नमस्कार, तपाईलाई हार्दिक स्वागत छ। म उत्प्रेरक, लेखक तथा प्रशिक्षक रामप्रसाद खरेल। यो भिडियो भाषण अर्थात् बोल्ने कलाको भाग 7 हो। यस भागमा हामी भाषण कला अन्तर्गत वक्ता, वक्ताको सचेतना अनि अभ्यास साथै उद्घोषक र वक्ता बीचको फरकका विषयमा अध्ययन गर्नेछौँ। प्रवेश गरौँ विषय वस्तुतर्फ। वक्ता भन्ने बित्तिकै बोल्ने व्यक्तिलाई बुझिन्छ। जसले मञ्चमा गएर बोल्छ त्यो वक्ता हो। तर कार्यक्रम सञ्चालन गर्ने व्यक्ति चाहिँ वक्ता नभई उद्घोषक हो। सफल वक्तामा हुनुपर्ने गुणहरू। सबै मानिसहरू सफल नभए जस्तै सबै वक्ताहरू पनि सफल नहुन सक्छन्। तिनै मान्छेहरू सफल वक्ता हुन्छन् जसले आफूमा केही गुणहरूको विकास गर्छन्। बोल्ने कला जन्मजात लिएर आएको नभई आफूमा योग्यता भर्दै सिक्ने सिप हो। सफल वक्ता हुनका लागि एउटा सफल वक्तामा चाहिने गुणहरू पनि हुनुपर्छ। सफल वक्ता हुनका लागि निम्न गुणहरूको विकास गर्नुपर्ने हुन्छ। पहिलो, इच्छा। सफल वक्ता हुनका लागि सबैभन्दा पहिला त व्यक्तिमा तीव्र इच्छा हुनुपर्छ। उसलाई इच्छा नै छैन भने वक्ता बन्ने कुरा नै हुँदैन। राजु भन्छन्, मलाई सफल वक्ता बन्ने ठुलो इच्छा छ। म सफल वक्ताको रूपमा संसारभर चिनिन चाहन्छु। यहाँ राजुमा सफल वक्ता बन्ने इच्छा छ। ऊ सफल वक्ता बन्न सक्छ। के तपाईमा सफल वक्ता बन्ने इच्छा छ? दोस्रो, इमान्दारिता। म मेरो सफल वक्ता बन्ने इच्छालाई साकार पार्न इमान्दारिताका साथ काम गर्छु। राजु आफ्नो इच्छालाई उत्साहित गरिरहन्छ, इच्छालाई मर्न दिँदैन। आफ्ना काम र लक्ष्यप्रतिको इमान्दारिता नै हरेक विषयमा सफल हुने अर्को गुण हो। राजुको जस्तो इच्छा वा लक्ष्यप्रतिको इमान्दारिता चाहिन्छ। आफ्नो काममा बहानाबाजी गर्न थालियो भने त्यो सपना पुरा हुँदैन। तेस्रो, अध्ययनशीलता। राजु भन्छ, भाषण कला सिक्न मैले यस विषयका केही पुस्तकहरू किनेर ल्याएको छु। अब क्रमशः पढ्छु। बोल्ने कला सम्बन्धी तालिमहरू पनि लिइसकेको छु। युट्युबमा संसारका वक्ताहरूको भाषण खुब हेर्ने गर्छु। मेरो पनि सफल वक्ता बन्ने इच्छा छ। राजुको यस भनाइले के स्पष्ट पार्दैछ भने ऊ आफ्नो लक्ष्य प्राप्तिका लागि हर प्रकारले लागिरहेको छ। भाषण कला सम्बन्धी सैद्धान्तिक तथा व्यवहारिक ज्ञानहरू लिइरहेको छ। अरूको भाषण पनि सुनिरहेको छ। हरेक प्रकारले उसले आफूमा राम्रो गुणको विकास गरिरहेको छ। यो अध्ययनशीलता हो। यदि राजुले तालिम नलिएको भए, पुस्तकहरू नपढ्ने हो भने र अरूका भाषण पनि नसुन्ने हो भने वक्ता बन्ने जति नै तीव्र इच्छा भए पनि ऊ सफल हुन सक्दैन। तर राजुको साथी कृष्ण भन्छ, सफल वक्ता बन्ने इच्छा मलाई पनि छ, तर मलाई पढ्नै मन लाग्दैन। यस विषयमा तालिम पनि लिएको छैन। कृष्णको कुराले के स्पष्ट हुन्छ भने उसँग अध्ययनशीलता छैन। आफूले जे बन्न मन छ त्यसको बारेमा अध्ययन नै नगरेपछि कसरी त्यो काम गर्न सकिन्छ? यदि हामी पनि सफल वक्ता हुन चाहन्छौँ भने अध्ययनशील हुनु आवश्यक छ। अध्ययनशीलता सफल वक्तामा हुने महत्त्वपूर्ण गुण हो। अर्को, सृजनशीलता। राजुले आफ्नो साथीहरूलाई भन्छ, आजको भाषणलाई मैले केही नयाँ रूप दिने प्रयास गर्दैछु। केही नयाँ आइडियाहरू सोचेको छु। मलाई लाग्छ मेरो आइडियाले दर्शक श्रोतालाई प्रभाव पार्नेछ। राजुले आफ्नो वक्तव्यलाई प्रभावकारी बनाउन केही नयाँ गरेको छ। हो, यो केही नयाँ गर्नु नै सृजनशीलता हो। हामीले सोच्नुपर्छ कि के यो काम म अरूले भन्दा अलिक भिन्न पाराले गर्न सक्छु? यस्ता किसिमका प्रश्नहरूले हामीलाई सृजनशील हुन मद्दत गर्छ। शिव खेडाले भनेका छन्, कुनै सफल व्यक्तिले कुनै नयाँ काम गर्दैन, उसले त्यस कामलाई नयाँ तरिकाले गर्छ। नयाँपन दिनु नै सृजनशीलता हो। सधैँ एक प्रकारको भाषण सुन्दा दर्शक श्रोतालाई दिक्क लाग्छ। हामीले हाम्रो भाषणलाई सधैँ नयाँ स्वादको बनाउनु पर्दछ। यदि नयाँ स्वाद दिनु नै सृजनशीलता हो। हरेक सफल वक्तामा हुने गुण वा सफल वक्ता बन्न विकास गर्नुपर्ने गुण सृजनशीलता। सृजनशील हुन आफूलाई पुनर्निर्माण गरिरहनुपर्छ। आज जे छ सधैँ त्यसैमा होइन, फेरि फेरि पुनर्निर्माण गर्दै र नयाँ कुरा सिक्दै जानुपर्छ। अर्को गुण रहेको छ स्पष्ट आवाज। राजु आफ्नो आवाजलाई राम्रो बनाउन सधैँ साधना गर्छ। सुरु सुरुमा उसको आवाज स्पष्ट थिएन। यति बेला उसको आवाजमा स्पष्टता आउँदै गएको छ। अभ्यासले शब्दहरूको उच्चारण, शब्दको ध्वनि र र बोलीको लयलाई राम्रो पार्न सकिन्छ, जुन अभ्यास राजुले गरिरहेको छ। ऊ भन्छ, मैले बुझेको छु कि विषयमा जतिसुकै जान्ने भए पनि उसको आवाजमा स्पष्टता छैन भने उसले गरेको भाषण सुन्न मन पर्दैन। विषय राम्रो लाग्दा लाग्दै पनि मैले कैयौँ त्यस्ता भाषणहरू सुन्न छाडेको छु जसको आवाजमा स्पष्टता छैन। राजुको यही भनाइबाट हामीले बुझिसकेका छौँ कि सफल वक्ता हुन स्पष्ट आवाज पनि चाहिन्छ। अभ्यास मार्फत पनि हामीले शब्दहरूको उच्चारण, ध्वनि र लयमा सुधार ल्याउन सक्दछौँ। आवाजलाई सुधार गर्न कम्तीमा दैनिक 1 घण्टा किताब वा पत्रिकाहरू आवाज निकालेर पढ्ने। दोस्रो, चिसो, गुलियो, अमिलो तथा धेरै चिल्लो खानेकुराहरू नखाने। अर्को, आवाज राम्रो बनाउन शब्दहरूको उच्चारण एकदम सही तरिकाले गर्न अभ्यास गर्ने। दैनिक भाषणको अभ्यास गर्ने। दैनिक व्यायाम, योग, प्राणायाम र ध्यानहरू गर्नुका साथै सन्तुलित आहार विहार गर्दा राम्रो हुन्छ। हामी स्वस्थ भयौँ भने मात्रै काम गर्न सक्छौँ। सफल वक्ता बन्ने अर्को गुण स्वविश्वास। अब म केही समयपछि नै एक सफल वक्ता हुनेछु। मेरो भाषण सुन्न सारा मान्छेहरू इच्छुक हुनेछन्। म सफल वक्ता हुन सक्छु भनेर नै मैले बोल्ने कलाको सिप सिकेँ, पुस्तकहरू पढेँ, धेरै अभ्यास पनि गरेँ। अब म लक्ष्यको नजिक पुगेको छु। राजुले यसो भनिरहँदा कृष्ण चुपचाप सुनिरहेको थियो। कृष्ण, तिमीले कतिको अभ्यास गरिरहेका छौ? राजुको प्रश्नले ऊ झस्कियो। कृष्णले राजुलाई भन्यो, मैले अभ्यास अलिअलि मात्र गरेको छु। म भाषणमा सफल हुन्छु जस्तो नै लाग्दैन। राजु र कृष्णको संवादबाट हामीलाई थाहा भइसकेको छ स्वविश्वासको कुरा। म सक्छु भन्ने हुनु नै स्वविश्वास हो। स्वविश्वास भएका कारण राजु सफल वक्ता बन्दैछ। त्यही स्वविश्वासमा कमी भएर कृष्ण अझै दोधारमा छ। सफल वक्तामा रहने गुण स्वविश्वास पनि हो। यसैले हामी सफल वक्ता बन्न चाहन्छौँ भने आत्मविश्वास अथवा स्वविश्वासको गुण पनि विकास गर्नु पर्दछ। सफल वक्ता बन्न चाहिने अर्को गुण भाषिक ज्ञान। लेख्न वा बोल्नका लागि भाषा पहिलो हो। भाषा बिना लेख्ने वा बोल्ने काम सम्भव छैन। सङ्केतमा पनि संवाद हुन सक्छ, तर सङ्केत बुझ्ने पनि भाषालाई नै आधार मानेर हो। राजुले यो चुरो कुरालाई बुझेको छ। उसले आफ्नो मुख्य भाषा र अन्य भाषा सिक्न पनि समय दिइरहेको छ। मेरो भाषणको पहिलो भाषा नेपाली हो। नेपाली भाषाको बारेमा म दक्ष हुँदैछु। अङ्ग्रेजी विश्व भाषा भएकाले मैले जान्नै पर्छ। छिमेकी देशहरूमा आफ्नो पहुँच वृद्धि गर्न हिन्दी वा चाइनिज भाषा पनि सिकिरहेको छु। राजु आफूले भाषण गर्ने भाषाको ज्ञान राम्रोसँग हुन नै पर्छ। अन्य आवश्यकीय भाषाहरू पनि सिक्नुपर्छ, जो राजुले गरिरहेको छ। यदि भाषा तथा शब्द भण्डारको ज्ञानमा कमी छ भने जानेका कुराहरू पनि राम्रोसँग लेख्न वा बोल्न सक्दैनौँ। सफल वक्तामा हुने महत्त्वपूर्ण गुण भाषिक ज्ञान हो। हामी पनि सफल वक्ता बन्न चाहन्छौँ भने अध्ययनद्वारा बिस्तारै बिस्तारै भाषाको ज्ञान बढाउँदै लैजानु पर्दछ। सफल वक्ता बन्ने अर्को गुण हो साहित्यको ज्ञान। राजु सफल वक्ता बन्न चाहन्छ, यसैले हरेक दिन ऊ कविता, गजल, कथाहरू पढिरहेको हुन्छ, गीत गुनगुनाइरहेको हुन्छ, कहिलेकाहीँ लेख्ने प्रयास पनि गर्छ। आफ्नो अध्ययन कक्षको भित्तामा उसले लेखेको छ, म साहित्यको भित्रभित्र पसेर बुझ्न चाहन्छु, किनभने म सफल वक्ता बन्ने लक्ष्यमा अगाडि बढिरहेको छु। हामीले अगाडि नै पढिसकेका छौँ कि भाषणको सुरुवात साहित्यका केही टुक्राहरूबाट गर्यो भने राम्रो हुनेछ भनेर। यसैले साहित्यको अध्ययन गर्नुपर्दछ। सफल वक्ता बनिसकेको मानिससँग अवश्य पनि साहित्यको ज्ञान रहेकै हुन्छ। हामी पनि सफल वक्ता बन्न चाहन्छौँ, यसैले साहित्य पढ्नुपर्ने हुन्छ। अर्को गुण रहेको छ अभिनय कला। शब्द र वाक्यहरू त्यति बेला झन जीवन्त बन्दछन् जब ती अभिनयमा जोडिन्छन्। अभिनयले शब्दहरूको ओजलाई बढाउँछ। फिल्मको कथा पढ्नु र फिल्म हेर्नुमा कति फरक छ, भाषणमा पनि अभिनयले यस्तै फरक पार्छ। सफल वक्ता बन्नका लागि बोलीसँगै अभिनय पनि गर्न सक्ने क्षमताको विकास गर्नु नै पर्छ। राजु पनि यस कुरामा सजग छ। राजुको एउटा अनुभव, पहिले पहिले म बोल्दा मानिसहरू कम उत्साहित देखिन्थे। आजकल अभिनय मिसाउन थालेपछि बढी नै उत्साहित भएको पाएको छु। बोल्दा अभिनय गर्नु भनेको फिल्ममा कलाकारले गरे जस्तो गर्नु पर्दैन, तर त्यस्तो भनेको पनि होइन।
वक्ताले आफ्नो शब्दहरूलाई र त्यसको सन्देशलाई प्रभावकारी बनाउन तिनै शब्दहरूका भाव मिल्दोजुल्दो अभिनय गर्न सक्नुपर्दछ र जान्नुपर्छ। यदि कोठाभित्र कार्यक्रम छ भने आकाशभन्दा भित्तातिर होइन सिलिङतिर हेर्नुपर्छ। अर्को गुण, शीघ्र निर्णय गर्न सक्ने क्षमता। केही दिन अघि एउटा कार्यक्रममा एक वक्तालाई सहभागीहरूले गालामा थप्पड हानेको देख्यो कृष्णले। ऊ डरायो, पछि आफूलाई पनि कसैले थप्पड हान्ने पो हो कि भनेर। कृष्णसँग राजु पनि थियो। कृष्णले भन्छ, राजु यस्तो बेला के गर्ने? राजुले कृष्णलाई सम्झाउँदै भन्यो, यस्तो परिस्थितिमा के गर्ने वा नगर्ने भन्ने कुनै नियम छैन। जे गर्दा ठिक हुन्छ त्यति बेला त्यही गर्ने हो। शीघ्र निर्णयको आवश्यकता हुन्छ यस्तो बेलामा। तर एउटा कुरा के चाहिँ ख्याल गर्नुपर्छ भने कानुनी रूपमा त्यो निर्णयले अप्ठ्यारो नपरोस्। यो मात्र होइन, कार्यक्रममा कहिले विद्युत जान्छ, कहिले माइक्रोफोन बिग्रिन सक्छ, स्लाइडहरू डिलिट हुन सक्छन्, ल्यापटप बिग्रिन सक्छ, आफैमा स्वास्थ्य समस्या पनि आउन सक्छ। यी सबै प्रकारका भइपरि आउने समस्या हामीले उचित प्रकारको तत्काल शीघ्र निर्णय लिनुपर्दछ। राजुका कुराले कृष्ण प्रष्ट भयो शीघ्र निर्णयका बारेमा। अचानक तत्काल सही निर्णय गर्नु पनि एउटा विशिष्ट प्रकारको क्षमता हो। सफल वक्ता हुन हामीलाई पनि यो विशिष्ट क्षमताको खाँचो हुन्छ। अब हामी पनि प्रष्ट भएको हुनुपर्छ कि एक सफल वक्ता बन्न हामीले कति धेरै क्षमताहरूको विकास गर्नुपर्ने रहेछ भनेर। आवश्यकता अनुसार हामीले आफूलाई अपडेट गर्दै लैजानुपर्छ। सिक्ने कुराको दायरा असीमित छ। आफ्नो विषयको ज्ञानमा आफूलाई फराकिलो र अग्लो पार्दै लैजानु पर्दछ। आफूलाई सधैँ अपग्रेड र अपडेट गर्दै लैजानु पर्दछ। अर्को शीर्षकमा प्रवेश गरौँ, वक्ताको सचेतना र अभ्यास। राजुको लक्ष्य भनेको सफल वक्ता बन्ने हो। उसले आफ्नो पुरै व्यक्तित्वलाई राम्रो बनाउने अभ्यास गरिरहेको छ। भित्री व्यक्तित्व र बाहिरी व्यक्तित्वका लागि उसले अनेक अभ्यासहरू निरन्तर दैनिक रूपमा गरिरहेको छु। राजु नियमित रूपमा अध्ययन, अनुसन्धान, ध्यान, योग, प्राणायाम र व्यायाम गर्छ। कपाल, दारी, आफ्नो पोसाक र अनुहार अनुसारको श्रृङ्गारका बारेमा पनि ऊ सचेत रहन्छ। जनसम्पर्कका लागि ऊ लागि परिरहन्छ। सामाजिक सञ्जाल, आफ्नो युट्युब च्यानल, वेबसाइट आदिमा ऊ अपडेट भइ नै रहन्छ। तर कृष्ण यस्ता कुरामा नियमित लाग्न चाहँदैन। उसलाई सफल वक्ता बन्न सक्छु भन्ने विश्वास नै छैन। सफलताका 7 सूत्र। स्वास्थ्य, दोस्रोमा शिक्षा र ज्ञान, तेस्रोमा सिप, अर्को अभ्यास, त्यसपछि प्रयोग, जनसम्पर्क र अपडेट तथा प्रचार। राजु र कृष्णको कथाबाट हामीले बुझिसकेका छौँ कि सफल वक्ता बन्न चाहनेहरूले के के कुरामा सचेतना र अभ्यासरत हुनुपर्दछ। उद्घोषक र वक्ताको फरक। राजुले केही कार्यक्रममा उद्घोषकको भूमिका निर्वाह गरिसकेको थियो। उसलाई लाग्थ्यो अब म भाषण पनि गर्न सक्छु। उसको बुझाइ के थियो भने उद्घोषक र वक्ता उस्तै हो। तर जब उसले बोल्ने कलाको तालिम लिन गयो, यस सम्बन्धी किताबहरू पढ्न थाल्यो अनि बुझ्यो कि उद्घोषक र वक्ता भनेको उस्तै होइन रहेछ। हामीले के बुझेका छौँ? उद्घोषक र वक्ता उस्तै उस्तै लागे पनि केही भिन्नताहरू छन्। तिनीहरूलाई यसरी फरक देखाउन सकिन्छ। उद्घोषक। उद्घोषक कार्यक्रमको सुरुदेखि अन्त्यसम्म मञ्चमा रहन्छ। उद्घोषकले पुरै कार्यक्रमलाई सञ्चालन गर्नुपर्छ, कार्यक्रमको बिचमा हिँड्न पाइँदैन। तेस्रो, उद्घोषकले अरूलाई जोड्ने काम गर्छ। मञ्च, दर्शक, श्रोतालाई जोड्ने उसको दायित्व हो। 4, उद्घोषकले आफ्नो विचार राख्दैन, उसले कार्यक्रमको स्वरूप अनुसार सञ्चालन मात्र गर्दछ। वक्ता। पहिलो, वक्ता सुरुदेखि अन्त्यसम्म मञ्चमा रहँदैन। मञ्चमा आसन ग्रहण गरेको भएमा पनि कुनै भूमिकामा रहँदैन। 2, वक्ताले आफ्नो पालामा मात्र बोल्नुपर्छ। आफ्नो भाषण सकेपछि वक्ता कार्यक्रमबाट हिँड्न पनि सक्छ, पाउँछ। 3, उद्घोषकले बोलाएपछि मात्र वक्ता आउँछ र आफ्ना कुरा भन्छ। 4, वक्ताले आफ्नो विचार राख्छ। यो भिडियोमा हामीले भाषण कला अन्तर्गत वक्ता, वक्ताको सचेतना अनि अभ्यास साथै उद्घोषक र वक्ता बीचको फरकका बारेमा अध्ययन गर्यौँ।
यसको बाँकी विषय भाग 8मा चर्चा गर्नेछौँ। प्रतिक्रियाको अपेक्षासहित म बिदा हुन्छु। नमस्कार, धन्यवाद।